Hello and welcome back everyone. Last एपिसोडसम्म हामीले तोगामे साकुरासँग जानी जानी हारेको र यहाँ त्यसपछि चोजी र उमेमियाको फाइट सुरु भएको र सुरुमा चोजीले अनप्रेडिक्टेबल मुभमेन्ट्स गरेर अट्याक गर्दै गरे नि अन्तिममा उमेमियाको पञ्च हावामा लाउँदा पनि चोजीको नाकबाट ब्लड निक्लेको देखेका थियौँ। अब एपिसोड 9 को स्टार्टमा हामी यहाँ यी दुईटालाई अति फास्ट लडिरहेको देख्छौँ, जहाँ चोजीले उमेमाथि धेरै अट्याक गर्दै हुन्छ, जुन देखेर सबै दङ्ग पर्दै हुन्छन्। अब यही फाइट गर्दा गर्दै चोजी उमेमियाको तलबाट स्लाइड गरेर उसको कोट समाउँदै उसको ढाडमा एक लात तान्छ, तर हामी देख्छौँ कि उमेमियालाई केही पनि हुँदैन र यहाँ रिसाएर उसले चोजीलाई एउटा पावरफुल पञ्च हान्छ, तर चोजी अति फास्ट त्यहाँबाट भागेर त्यो अट्याकबाट बच्छ र आखिर यो के हुँदैछ, मैले त तिमीलाई पञ्च हानेर निकै चोट गरिदिए जस्तो लागिरहेको थियो, तिम्रो पञ्चेसहरू निकै हल्का छन्, के यस्तो किन भइरहेको छ भनेर तिमीलाई थाहा छ? असलमा यो त्यसैले भइरहेछ किनकि तिमी फाइट गर्नु र यो पञ्च हान्नुको पछाडि कुनै पनि मजबुत कारण छैन। मैले केही बुझिरहेको छैन, यो हल्का छन् कि छैनन् भनेर मलाई थाहा छैन, तर मलाई यो पक्का थाहा छ कि मैले तिमीलाई बार बार हमला गरेँ भने तिमी पक्कै लड्नेछौ। सो त्यही भएर तिमीले मलाई दयाको भिख नमाग्दासम्म म तिमीलाई हानिरहनेछु भन्छ र फेरि उमेमियालाई अट्याक गर्न जान्छ। यहाँ अब उमेले उसको अट्याकहरूलाई केवल डिफेन्ड मात्रै गर्दै हुन्छ, तर यति बेलै चोजीले उसको खुट्टामा हानेर उसको ब्यालेन्स बिगारिदिन्छ र उफ्रेर एउटा जोरदार पञ्च हान्न जान्छ। तर हामी देख्छौँ कि उमेले आफूलाई ब्यालेन्स गरिसक्छ र रिसाउँदै मैले तिमीलाई अघिबाट भन्दैछु, मैले तिम्रो पञ्चेसहरू फिल गरिरहेकै छैन भन्दै चोजीलाई एउटा जोरदार मुक्का हानेर जमिनमा थेचारिदिन्छ। अब यति चोट लाग्दा पनि चोजी उठ्छ र यसले अति दुख्यो, तर त्यही नि म मेरो फ्रिडम पाएर नै छाड्नेछु, सो त्यही भएर मेरो बाटोमा नआऊ भन्दै अट्याक गर्न जान्छ। तर उमेमिया उसको अट्याकबाट बच्दै आखिर तिम्रो लागि फ्रिडम भने के हो, त्यसको मतलब के हो भनी सोध्छ। चोजीले फ्रिडम भनेको मेरो लागि इन्जोय गर्नु हो। त्यसो भए तिमी बताउ कि इन्जोय गर्ने भन्नाले तिमी के भन्न खोजिरहेछौ, कति बेला तिमी इन्जोय गर्छौ? इन्जोय गर्नु भनेको म जस्तै स्ट्रङ केटाहरूसँग लड्न पाउनु हो, जुन चाहिँ म अहिले पनि गर्दैछु नि, त्यस्तै भन्छ र फेरि गएर उमेमियालाई पञ्च हानिदिन्छ। तर उमेमियाले त्यसो भए तिमीलाई अहिले हेर्दा तिमीले इन्जोय गरिरहेछैनौ जस्तो किन लाग्दैछ त? तिमीले आफ्नै बारेमा केही जान्दैनौ, त्यही भएर तिमी अनसेटिस्फाइड छौ, तिम्रो लागि यो निकै दुःख भइरहेको होला, तिमीलाई देखेर मलाई तिमीमाथि दया लाग्दैछ, तर त्योभन्दा नि बढी दया त मलाई तिम्रो लायन्स हेडका टिमका मेम्बर्सहरूमाथि लाग्दैछ, किनकि उनीहरूको तिमी जस्तो काम नलाग्ने लिडर छ भन्छ। अब यो सबै सुनेर चोजीलाई अति रिस उठ्छ र उसले उमेमियालाई लगातार अट्याक गर्न स्टार्ट गरिदिन्छ। तर उमेमियाले उसको अट्याकबाट बचेर तिम्रो रिजन जे भए नि तिमी यो समयमा यहाँको लिडर हौ, सो तिमीले त्यस्तो फेस बनाउनबाट आफूलाई रोक्नु पर्थ्यो भन्दै चोजीलाई जोरदार पञ्च हानिदिन्छ। यो सबै देखेर यता निरीले धन्न म फुरिनमा आएँ, यो कुराले म अति खुसी छु कि उमेमिया सान हाम्रो लिडर हो भन्छ। यता चोटिल भएको चोजीले आखिर तिमी कस्तो फेसको कुरा गर्दैछौ सोध्छ र यति बेलै चोजीले आफ्नो इमेजिनेसनमा आफ्ना साथीहरूलाई स्माइल गरेको देख्छ र हँ, यो त अति पहिलाको समय हो, मैले केही बुझिरहेको छैन, मलाई केही थाहा छैन, सो त्यही भएर चुप लाग भन्छ र आफ्नो कपाल तान्दै जोड जोडले चिच्चाउन थाल्छ र पछि चाहे अब जे भए पनि अब मलाई तिमी पनि चाहिएको छैनौ उमेमिया, अब मलाई केही कुराको खाँचो छैन भन्छ। र यति बेलै अचानक चोजीले आफूलाई एक्लै भएको फिल गर्छ र इमेजिनेसनमा आफूलाई एक्लै पाउँछ र आखिर यो मेरो दुनियाँ कहिलेबाट यस्तो ग्रे भयो, यो त अति धेरै डार्क र चिसो छ, अब म यसलाई चेन्ज गर्न नि केही गर्न सक्दिनँ, यो त अति दुःख लाग्दो छ, यो हेर्दा त मेरो मुटु मरुभूमि भयो जस्तो लाग्दैछ, आखिर यहाँबाट मैले के गुमाएर आखिर किन गुमाएँ, मैले केही बुझिरहेको छैन, तर मलाई लाग्छ यो कुराबाट अब केही फरक पर्दैन, चाहे अब मैले जे गरेँ नि या मैले जे नै पाए पनि त्यसले केही बदलिने छैन र अब मलाई केही चाहिँदैन भन्दै चोजी जोड जोडले चिच्चाउन थाल्छ र दगुरेर गएर उमेमियालाई पागल भएझै गरी हमला गर्न थाल्छ। अब चोजीले उमेमियालाई पल्टाउँछ र हान्दै हुन्छ, तर हामी देख्छौँ कि उमेले उसलाई रोक्न पनि प्रयास गर्दैन र हान्न दिइरहेको हुन्छ। अब यो देखेर साकुरालाई रिस उठ्छ र आखिर तिमी यो के गर्दैछौ, तिमीले त आफै अब मैले 100% जित्छु भने होइन, त्यसो भए यो के चल्दैछ भन्छ। निरीले डराउँदै यस्तो चल्यो भने त उहाँ मर्नुहुन्छ भन्छ। यति बेलै क्योटारोले ओए तिमी दुईटा चुप लाग र त्यहाँ ध्यान दिएर हेर भन्छ। अब चोजीले उमेमियालाई हान्दा हान्दै थाकिसकेका हुन्छ। यहाँ यति बेलै उमेमियाले चोजी मलाई माफ गरिदेऊ, मैले तिमीमाथि यस्तो प्रेसर दिन चाहन्थेँ, मलाई तिमी यति डेस्परेट छौ होला भनेर थाहा थिएन भन्छ। यहाँ यो सुनेर चोजी झन् रिसाउँछ र चुप लाग भन्दै उसलाई फेरि हान्न थाल्छ। उमेमियाले यदि तिमी आफू दुखी भएर सबै कुरा यसरी नै डिस्ट्रोय गर्दै जान्छौ भने अन्तिममा सबै कुरा तिम्रो लागि गाह्रो नै हुनेछ भन्छ। यो सुनेर चोजीलाई झनै रिस उठ्छ, सो उसले उमेलाई चुप गराउन उसको घाँटीमा टोकिदिन्छ, जुन देखेर सबै दङ्ग पर्छन्। तर उमेमियाले त्यही नै उसलाई रोक्दैन र उसलाई हग गर्दै चोजी सबै ठिक हुन्छ भन्छ। चोजीले मलाई यसले केही फरक पर्दैन भन्दै फेरि उसलाई पञ्च हान्छ। उमेमियाले के तिमीलाई हाम्रो बोफुरिन र लायन्स हेडको पहिला भएको फाइटको कुरा याद छ, जहाँ अन्तिममा हामी सबैले यो फाइट मिसअन्डरस्ट्यान्डिङबाट भएको भनेर थाहा पाएका थियौँ भन्छ। र अब हामीलाई फ्ल्यासब्याकमा देखिन्छ, जहाँ बोफुरिन र लायन्स हेडको फाइटपछि लायन्स हेडका केटाहरू फर्किँदै हुन्छन् र यहाँ चोजीका साथीहरूले उसको तारिफ गर्दै हुन्छन्। यहाँ यति बेला चोजी स्माइल गर्दै अति खुसी भएको हुन्छ र पछि उमेमिया तिमीसँग लडेर मजा आयो, चल हामी फेरि कुनै अर्को दिन फेरि लडौला है त भन्छ। अब यहाँ प्रेजेन्टमा उमेमियाले चोजीलाई त्यो समय तिम्रो पञ्चहरूमा वजन हुने गर्थ्यो र त्यो समय तिमी आजभन्दा नि बढी चम्किने र खुसी देखिन्थ्यौ, तर अब हेर त तिम्रो वरिपरि के छ, तिमीले के देख्दैछौ भन्छ र चोजी नजिक जान थाल्छ। तर चोजीले उसलाई आफूबाट पर बस्न भन्दै उसलाई लात हान्छ, तर उमेमिया अझै उसको नजिक आउँदै हुन्छ। अब यहाँ चोजीले आफ्नो आँखा नै बन्द गरिदिन्छ, तर यति बेलै उमेमियाले उसलाई समाउँछ र यहाँ उमेमियाले छुने बित्तिकै चोजीलाई कति वार्म फिल हुन्छ र यो अति राम्रो फिल हुन्छ। र पछि आँखा खोल्दा हामी देख्छौँ कि उमेमियाले त उसको फेसलाई समाएर याद गर चोजी, तिमीले पहिला के देख्ने गर्थ्यौ, किनकि तिमीलाई त्यही कुरा मात्र खाँचो छ भन्छ। यता तोगामेले त्यो हेर्दै उमेमिया thank you सोध्छ। यता अब उमेले चोजीलाई याद गर भन्दै उसको टाउकोमा आफ्नो टाउकोले जोडले हानिदिन्छ, जसबाट चोजी त्यहीँ बिहोस हुन्छ र उसले सबै हाँसेको फेस याद गर्छ र आखिर यहाँ के चल्दैछ, आखिर सबैजना किन यति खुसी छन्, लाग्छ यिनीहरूलाई धेरै मजा आइरहेको जस्तो छ, मलाई नि यस्तै मजा गर्नु छ सोध्छ। अब हामीलाई फ्ल्यासब्याक देखाइन्छ। यति बेला यिनीहरू कतै जाँदै हुन्छन्। यति बेलै आरिमाले चोजी आखिर तिमी के गर्दैछौ भनी सोध्छ। चोजीले यो बिरालो एक्लो भए जस्तो लागेर म उसलाई खेलाउँदै थिएँ भन्छ। आरिमाले तिमी भित्र त यति पनि डिसिप्लिन छैन, के तिमीलाई हामी फाइट गर्न जाँदैछौ भनेर याद छैन क्या हो? तिमी हाम्रो लिडर बन्न चाहन्छौ भने आफूलाई पहिला सम्हाल्न सिक त यार भन्छ। अँ साँच्ची यो कुराले मलाई एउटा कुरा याद आयो, आखिर हामी लड्न चाहिँ कोसँग लड्न जाँदैछौ अरे भनी सोध्छ। यो सुनेर सबैजना हाँस्न थाल्छन्। आरिमाले तिमी साँच्चै ठुला ठुला काम गर्न मात्र बनेका हो यार भन्छ र अब यिनीहरू खुसी खुसी हुँदै फाइट गर्न जान लाउँछन्। र यहाँ चोजीले यसमा त कति मजा आउँदैछ, सधैँ हामी र यो सिचुएसन यस्तै रहोस् भनेर म आशा गर्छु सोध्छ र पछाडि फर्केर तोगामेलाई बोलाउँछ। तर पछाडि फर्किँदा उसले त्यहाँ फेरि त्यही खाली ठाउँ देख्छ र आफू एक्लै भएको रियलाइज गर्छ। अब त्यही भएर उसले त्यो अन्धकारमा सबैलाई खोज्न थाल्छ र यति बेलै उसले जमिनको तल सिसामा तोगामेलाई देख्छ। तर ऊ तोगामेतिर जान लाउँदा उसको तलको जमिन फुट्छ र ऊ तल खस्छ र यति बेला उसले आखिर यो के हुँदैछ, लाग्छ मैले सपना देख्दैछु, तर यसमा कति मजा आउँदैछ सोध्छ र यहाँ प्रिजनमा चोजीलाई होस आउँछ र आफ्नो अगाडि तोगामेलाई देखेर कामेचान आखिर तिमीले यस्तो दुखी फेस किन बनाउँदैछौ? ए मैले सम्झे, म उमेमियासँग फाइटमा हारे। अनि कामेचान के तिमीलाई थाहा छ मैले भर्खरै हाम्रो पुरानो समयको सपना देखेको थिएँ जसमा हामी सबै धेरै नै खुसी थियौँ र मलाई साँच्चै धेरै मजा आइरहेको थियो। सो मैले बुझेँ कि जब सबैजना खुसी हुने गर्छन् म नि त्यति बेला नै खुसी र फ्री फिल गर्ने गर्छु। सो मेरो विचारमा तिमी पनि हाँस्नुपर्छ कामेचान भन्छ र यो सुनेर तोगामे सक हुन्छ र इमोसनल हुँदै मलाई माफ गरिदेऊ चोजी, मैले तिमीलाई एक्लै छोडिदिएँ, हामी मध्ये कसैले तिमीलाई के समस्या छ बुझेनौ, तर त्यही नै हामीले तिमीलाई एक्लै छोड्ने डिसाइड गरौँ। तिमीले यसरी सबैलाई हर्ट गरेको देखेर मलाई यति नै राम्रो लागेको थिएन, न त म अरूले तिमीलाई हेट गरेको देख्न सक्थेँ, म पनि तिमीलाई मेरो सपना तोडेकोमा माफ गर्न सकिरहेको थिएन भन्छ। चोजीले तिमी आखिर कुन सपनाको कुरा गर्दैछौ भन्छ। तोगामेले म चाहन्थेँ कि सबैले तिमीलाई माया गरून्, सो त्यही भएर मैले त्यो दिन त्यस्तो गरेँ, मलाई त्यो गलत थियो भन्ने थाहा थियो तर पनि मैले त्यो बाटो रोजेँ। तर आज अघि भर्खरै साकुरासँग लड्दै गर्दा म कति गलत थिएँ भनेर मैले रियलाइज गरेँ। लायन्स हेडको मेम्बर भएको नाताले मैले तिमीलाई त्यो दिन रोक्नु पर्ने थियो र मेरो फिलिङ्सको बारेमा बताउनु पर्ने थियो। मलाई माफ गरिदिनु, मैले तिमीसँग कुरा गरेन, मलाई माफ गरिदिनु, मैले तिमीसँग मिलेर तिमीलाई चाहिने प्रश्नको उत्तर खोज्ने प्रयास गरेन, तिमीलाई एक्लै छोडेकोमा नि मलाई माफ गरिदिनु, मेरै गल्तीले गर्दा तिमीलाई चाहिएको सबैभन्दा प्यारो कुरा तिमीबाट टाढा भयो, मलाई माफ गरिदेऊ चोजी। कामेचान तिमीलाई थाहा छ मलाई लाग्थ्यो कि मैले सबै पाएपछि मलाई सबैभन्दा बढी मजा आउनेछ। यो कुरा सेम म माउन्टेनमाथि राखिएको खजाना लिन म माउन्टेन चढे जस्तै छ, त्यो पाएपार म सबैभन्दा खुसी हुन्छु लाएर म माउन्टेनमाथि चढ्न थालेँ। तर अन्तिममा त्यहाँ गएर हेर्दा त त्यहाँ केही नपाउँदा, त्यहाँ अन्तिममा गएर त्यो खोल्दा त्यहाँ केही पनि नपाउनु जस्तो फिलिङ थियो। मैले त्यति बेला केही फिल गरेन, म धेरै नै डराएको थिएँ, मलाई म आफै भित्रबाट नै खाली फिल जस्तो भएको थियो, न त मलाई के गर्नुपर्छ या कहाँ जानुपर्छ नै थाहा थियो। मैले त्यसपछि गरेको कुनै कुराले मलाई केही फिल भएन, मैले सधैँ भित्रबाट खाली महसुस गरिराखेँ। म केही गर्न चाहन्थेँ तर आखिर त्यसमा के गलत भइरहेको छ बुझ्न सकिरहेको थिएन। सो मैले धेरै कोसिस गरेँ, तर त्यसपछि अचानक अँध्यारो छाउन थाल्यो र त्यसपछि मैले अरूलाई यो कुराको लागि ब्लेम गर्न थालेँ, किनकि मलाई मेरो टिम कमजोर छ जस्तो लाग्न थाल्यो र त्यही भएर म फ्री हुन सकिरहेको छैन र मजा गर्न पाइरहेको छैन लाग्न थाल्यो। मलाई लाग्न थाल्यो कि टिम स्ट्रङ भए पार सबै फ्री हुन्छन् र म नि इन्जोय गर्नेछु। सो कामेचान तिमीले मबाट केही पनि छिनेका छैनौ, त्यो म आफै थिएँ जसले हरेक कुरालाई आफैबाट पर गर्दै गएँ। मलाई अझै नै याद छ कसरी म आफ्ना साथीहरूसँग बिना चिन्ता खुल्ला दिल गरेर इन्जोय गर्ने गर्थेँ। म पहिल्यैबाट नै फ्री थिएँ तर मैले यो कुरा नै रियलाइज गरेन र अन्तिममा मैले नै मेरो त्यो फ्रिडमलाई डिस्ट्रोय गरिदिएँ। म कति बेवकुफ छु, अझै तिमी नभएको भए म भित्र सायद अहिलेसम्म केही नै बचेको हुँदैन थियो होला। उमेमियाले मलाई मैले तिमीलाई त्यस्तो फेस बनाउन दिनु हुँदैन भन्थ्यो, सायद म पहिला यो फेस हेर्न चाहन्थेन होला, तर मलाई विश्वास छ कि तिमी धेरै समयबाट यस्तै फेस बनाइरहेका छौ, यो सबै मेरो गल्ती हो, तर हेर त्यही नै तिमी हामी सबैलाई जोड्न कोसिस गरिराख्यौ, सो त्यही भएर यो सबै प्रोटेक्ट गरेकोमा धन्यवाद कामेचान भन्छ। अब यो सबै सुनेर तोगामे रुन थाल्छ र चोजी पनि इमोसनल हुँदै मलाई माफ गरिदेऊ कामेचान, यसमा धेरै दुःख भयो होला है, मलाई माफ गरिदेऊ भन्दै रुन्छ। पछि चोजी उठ्छ र धन्यवाद कामेचान, तर अब म ठिक छु, अब मलाई यो इन्ड गर्न देऊ, यति त म आफै सम्हाल्न सक्छु।
भन्छ र उमेमिया अगाडि गएर तिमीले मलाई हराइदेऊ, सो त्यही भएर म अब लायन्स हेडलाई छोडेर जाँदैछु, सो अबबाट लायन्स हेड तिम्रो भयो, सो प्लिज सबैको ख्याल राख्नु भन्छ र यो सुनेर सबै दङ्ग पर्छन् र तोगामे नि आफ्नो ज्याकेट उतार्न थाल्छ। तर यति बेलै उमेमियाले हँ यो तिमी के भन्दैछौ, मलाई यो कदापि चाहिएको छैन, आफ्नो टिमको बाजी राखेर फाइट गर्न चाहेको तिमी हो, म होइन, मलाई त यस्तो केही चाहिएको थिएन, म आफ्नो टिमलाई योभन्दा ठुलो गर्न चाहन्न, ठुलो टिम भयो भने सम्हाल्न नि गाह्रो हुन्छ, यो लिडर बन्नु नि दुःखको काम हो, तर मसँग एउटा आइडिया छ, चल आजबाट हामी सबैजना साथी है त, मेरो मतलब आजको फाइटलाई हामीले गेट टुगेदर मानौँ न त हुन्छ, सो सबैजना यहाँ आएर फाइट इन्जोय गरेकोमा thank you, सबैलाई मजा आयो होइन त भन्छ। अब आरिमाले आखिर यहाँ के हुँदैछ भन्छ। मिनुरुले मैले नि केही बुझिरहेको छैन भन्छ। यहाँ अब चोजी यो सुनेर जोड जोडले हाँस्न थाल्छ र तिमी त साँच्चै इन्ट्रेस्टिङ छौ उमेमिया भन्छ। उमेले चल आजको लागि यति मात्र, ल अब सबैजना घर जाऊ है त भन्छ र यहाँ यो सिनसँगै यो एपिसोड 9 इन हुन्छ। भिडियो मन परे भिडियोलाई पक्कै लाइक गरी आफ्नो साथीहरूसँग पक्कै सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै सब्सक्राइब गरेर साइडको बेल आइकन पक्कै दबाइदिनु होला। Thanks for watching, take care and see you soon.